दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी। यति बेला म दैलेखको चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 4 मा छु। वडा नम्बर 4 का विकास निर्माण र समसामयिक विषयमा कुराकानी गर्न हामी वडाध्यक्षलाई आज निम्त्याएका छौँ। सर्वप्रथम वडा अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको छोटो परिचयबाट सुरु गरौँ।
मेरो नाम भक्त बहादुर शाही हो, वडा नम्बर 4 को वडा अध्यक्ष।
के छ अहिले वडामा यति बेला के कस्ता गतिविधिहरू अगाडि बढाइरहनु भएको छ यहाँले, त्यहीँबाट सुरुवात गरौँ।
वडामा विकासहरू, विकास कामहरू, पूर्वाधारका कामहरू, खानेपानीका कामहरू, शिक्षा, स्वास्थ्य कामहरू अगाडि बढाएको छु अहिलेसम्म।
विकास निर्माणमा जुन कुरा गर्नुभयो यहाँले, विकास निर्माणका के कस्ता कामहरू अगाडि बढाएका छन्? भौतिक पूर्वाधारतिरका कुराहरूदेखि लिएर शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरणका कुराहरू के कसरी अगाडि बढाइरहनु भएको छ?
भौतिक पूर्वाधारतिर हामीले रोडहरू अगाडि बढाएका छौँ। खानेपानीका कुराहरू हामीले सम्झौता गरेर कामहरू सम्पन्न भएका छन्। केही कामहरू अब हुँदैछन्।
यो बाहेक अरू खानेपानीका कुराहरू कसरी, खानेपानी कुन कुन योजनाहरू अगाडि बढाउनुहुन्छ?
हाम्रो खानेपानीका योजनाहरू 1 लाखका, 2 लाखका त्यस्तै छन्। साना खानेपानीका योजनाहरू छन्। त्यो खानेपानीलाई हामीले अब मर्मत पनि छ हाम्रो वडामा। पहिलाका पुरानाहरू योजनाहरू भत्ताभिङ्ग भएका र ती योजनाहरू सुधार्दैछौँ र अर्को नयाँ खानेपानीका कुराहरू, पाइपलाइनहरू, धाराहरू, च्याम्बरहरू हामी बनाउँदैछौँ। र 5 लाखको योजना त एउटा सिद्धियो लगभग खानेपानीको, अरू साना साना कामहरू सुरुवात हुँदैछन्।
शिक्षाको अवस्था के छ तपाईँको?
शिक्षाको अवस्था एकदम ठिक छ। अहिले हाम्रो स्कुलहरूमा सबै शिक्षाहरूमा पढाइरहेका छन्, विद्यार्थीहरू आइरहेका छन् र शिक्षकहरू पनि सबै सम्पूर्ण शिक्षकहरू, बाहिरको शिक्षकहरू पनि आइरहेका छन्।
हजुर। अनि विद्युतीकरणका कुराहरू अरू?
विद्युतीय कुराहरूमा हाम्रो वडामा 2-3 ठाउँमा हाम्रो पोलहरू छैनन् अहिलेसम्म। अरू ठाउँमा 2 ठाउँमा बुढेली टोल र डाँडा टोलमा हाम्रो विद्युत अनि बलिरहेको छ, बल्दै सुरु छ, वायरिङको काम हुँदैछ र फर्महरू भर्दैछन् वडामा र हामी सिफारिस गर्दैछौँ। अब ऊ विद्युतको मिटर बक्सहरू वडामा ल्याएर हामीले के अरे सबै जनतालाई दिने भन्ने कुरा गरेका छौँ। वडामा आउँदैछ। अब
तपाईँहरू हिजो जनप्रतिनिधि हुँदै गर्दा तपाईँहरूले जुन एउटा म्यान्डेट लिएर आउनुभएको थियो, जुन यहाँहरूले बाचा गर्नुभएको थियो हामी विकास निर्माणमा यो यो काम पुरा गर्नेछौँ भनेर, करिब करिब 2 वर्ष यहाँहरूको पुरा भइसकेको छ। यो पिरियडमा के कति कामहरू पुरा भए र के कति बाँकी छन् भन्ने लाग्छ यहाँलाई?
हामीले चुनावमा जो बाचा गरेका थियौँ ती कामहरू लगभग हुँदैछन्, अब पुरा गर्दैछौँ। 2 वर्ष भयो।
हिजो यहाँ जनप्रतिनिधि हुँदै गर्दा, चुनावी माहौलमा हुँदै गर्दा यहाँले जुन म्यान्डेट लिएर आउनुभएको थियो र एउटा कबुल पनि गर्नुभएको थियो स्थानीयवासी सामु, वडा नम्बर 4 वासी सामु, म यो यो कुरामा विकास निर्माणको काम पुरा गर्नेछु भनेर, के कति पुरा गरे जस्तो लाग्छ र के कति गर्न बाँकी छन् अझै अब 3 वर्षमा यो कम्प्लिट गर्छु भन्ने छ, के छ?
हामी चुनावमा जाँदै गर्दा हामीले प्रचार प्रसार गर्दै हामी जित्दै गर्दा हामीले जनताका अगाडि खानेपानीको समस्याहरू, बाटोको, घोरेटो बाटो अनि मन्दिरहरू, स्वास्थ्य, शिक्षा र बिजुली, वृद्ध भत्ताहरू हामी वडामा ल्याएर बाँड्छौँ भनेका थियौँ। हामीले त्यो काम वृद्ध भत्ता लिएर वडामा बाँडेका छौँ। बिजुली पनि हामीले बाल्ने सुरुवातमा छौँ। बिजुली लाइनहरू अगाडि बढ्दैछ।
वडाका समस्या चुनौतीहरू के देख्नुहुन्छ हजुरहरूले? जस्तै विशेष गरेर यो समस्या नभइदिएको भए हामीले अझै चाहे जति काम गर्थ्यौँ भनेर त्यस्तो समस्या के छन्? समस्या र चुनौती, वडाका मुख्य समस्या चुनौती के छन्?
सबभन्दा वडाका समस्याहरू बाटोको सबभन्दा समस्या हाम्रो वडाको बाटोको समस्या छ। अहिले बाटो भइदिएको भए, पिच वडा कार्यालयसम्म भइदिएको भए सबैको जनताको मागहरू र हाम्रो समितिहरूको वडा अध्यक्षहरूको त्यो मागहरू पुरा हुने थियो। सबभन्दा बाटोको समस्या छ। बाटो बर्खामा भत्याङभुतुङ हुन्छ, पूर्वाधारको काम त्यही हो। अरू खानेपानीका कुराहरू त समस्या त्यति छैन। अहिले कर्णाली जल परियोजना अनि अरू अरू संस्थाले पनि हात हालेको छ। सन् 2028सम्म सबै खानेपानीहरू घर घरमा धारा बनाउने र चाङहरू बनाउने लक्ष्य राखेका छौँ।
सम्भावनाका कुराहरू के छन् वडामा? पर्यटनका सम्भावनाका कुराहरू, अन्य सम्भावनाका कुराहरू, खानीका सम्भावनाका कुराहरू के छन् वडामा?
वडामा छन्, हाम्रो फलाम खानी छ। पर्यटनको क्षेत्रमा हेर्ने हो भने एउटा भुङ्के मुहान भन्छन्, त्यसमा अब अहिले एउटा चौतारा बनाइयो। अब त्यसमा 3 वर्षभित्रमा एउटा मन्दिर बनाउने र प्रतीक्षालय बनाउने कुराहरू छ पर्यटन क्षेत्रमा र अरू कुराहरू त्यही हो।
कर्मचारी र तपाईँ जनप्रतिनिधिहरू बिच तालमेल कस्तो छ अहिलेसम्म? समस्या छ कि तालमेल राम्रो छ?
अहिलेसम्म राम्रो छ, समस्या छैन। कर्मचारीको बिचमा र हाम्रो समस्या त्यति छैन, राम्रो छ तालमेल।
अन्तमा आम वडावासीहरूलाई, वडा नम्बर 4 वासीहरूलाई यहाँले भन्नुपर्ने कुरा के छ, के भन्न चाहनुहुन्छ?
म अन्तमा के भन्न चाहन्छु, वडा नम्बर 4 मा सबै जनताको घर घरमा खानेपानीको व्यवस्था होस्, शिक्षाको व्यवस्था होस् र अब सबै कुराहरू त्यहाँ एउटा सुकुम्बासी समस्या पनि छ। ती समस्या सुकुम्बासीको समस्यालाई पनि आफ्नो वडा के अरे आफ्नो कार्यकालसम्म तिनीहरूलाई भूमिहीन अनि दलितहरू छन् अनि गैर दलितहरू छन्, तिनीहरूलाई एउटा पूर्जा दिने भन्ने कुराहरू अन्तमा छ। आफ्नो कार्यकालमा जसरी भए पनि तिनीहरूलाई पुर्याउँछु भन्ने मेरो चाहना छ। अन्तमा
अब हिजो जे कबुल गर्नुभएको थियो, जे म्यान्डेट लिएर आउनुभएको थियो, 5 वर्षमा त्यो पुरा गर्छु भन्ने छ यहाँ।
छ, पुरा गर्छु भन्ने छ।
हवस् त, आफ्नो महत्त्वपूर्ण समय हामीलाई यहाँले दिनुभयो, हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।